गोपिनीका आँसु न धारा, सोरठ गोपिनीका आँसु न धारा, कृष्ण काले नक्कले। वृन्दावनको छेउ छेउमा फुल रोपौला, फुल टिपी माला गाँथी तिमीलाई चढाउला। वृन्दावनको छेउ छेउमा फुल रोपौला, फुल रोपौला, फुल टिपी माला गाँथी तिमीलाई चढाउला, फुल टिपी माला गाँथी तिमीलाई चढाउला। कृष्ण काले नक्कले। निम्तो आयो जानु पर्यो मामा घरैमा, वृन्दावनका गाई बाछा तिम्रो भरैमा। ए निम्तो आयो जानु पर्यो मामा घरैमा, मामा घरैमा, वृन्दावनका गाई बाछा तिम्रो भरैमा, वृन्दावनका गाई बाछा तिम्रो भरैमा। कृष्ण काले नक्कले। वृन्दावनको पात पातमा आँसु झर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ। वृन्दावनको पात पातमा आँसु झर्दछ, आँसु झर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ। कृष्ण काले नक्कले नक्कल पारा, कृष्ण काले नक्कले नक्कल पारा, सोरठ गोपिनीका आँसु न धारा, सोरठ गोपिनीका आँसु न धारा, सोरठ गोपिनीका आँसु न धारा, सोरठ गोपिनीका आँसु न धारा। बोल कृष्ण कन्हैया लाल को।
ल हेर्नु बा, देख्नुभयो त, नाच्दा नाच्दै नाच्दा नाच्दै हजुर त फुर्ख परिसक्नुभयो। ल हिँड्नु जाउँ सुत्न। अनि नाच्नै आउँदैन नाच्नै आउँदैन भन्नुहुन्थ्यो, धम्मले कति राम्रो नाच्नुभयो बा, साह्रै राम्रो नाच्नुभयो।
हो, नाचेको त के कुरा गर्ने र बाबु, जवानीमा नाच्दा नाच्दै रोधी घरबाट तिम्रो आमालाई भगाएर ल्याएको। अब के गर्नु, अब मरेर गइहाल्यो बुढी पनि आफू पनि, यता के हो, यस्तै छ,
अब यस्तै हो बा, अब जन्म भइसकेपछि मर्नु त निश्चितै छ नि बा।
निश्चित छ बा, निश्चित छ।
अब कसको पालो पहिला पहिला भन्ने मात्रै होला। ल हिँड्नु जाउँ, अब सुत्नुपर्छ।
जय हो,
श्रीमद्देवी भागवत महापुराणको।
जय हो।
अब सबैजना उठो, एकचोटि उठो, सबैजना उठो त। एउटा भजनमा छमछमी नाचेर आनन्द लिउँ, त्यसपछि मात्रै हामी आरती गर्छौँ। जय हो।
ए झिम झिम कृष्ण नजिम तौ पारेली भुसुकै हुन्छु म। झिम झिम कृष्ण नजिम तौ पारेली भुसुकै हुन्छु म। त्यो मोहनी त्यो रूपा, मोहनी त्यो रूपा, त्यही रूपाले पारेको यो दुःख बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नजिम तौ पारेली भुसुकै हुन्छु म। मोहनी त्यो रूपा, मोहनी त्यो रूपा, त्यही रूपाले पारेको यो दुःख बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नजिम तौ पारेली भुसुकै हुन्छु म।
श्रीमद्देवी भागवत महापुराणको पाथीभरा माताको। आउनुहोस् सबै मिलेर अब हामी आरती गर्नेछौँ र आरती पश्चात सबैजना बिदा हुनेछौँ। आरती हरिको मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालीमा कपूर बाती पारी सब भांति भांति। कञ्चन थालीमा कपूर बाती पारी सब भांति भांति। फूल चढाऊं बाबु महरीको, फूल चढाऊं बाबु महरीको, कृष्ण कन्हैयाको श्री हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। बोल पुराण पुरुषोत्तम भगवान को। स्नेहको घिउमा डुबी बाती, प्रेमको आगोले बाली बाती। स्नेहको घिउमा डुबी बाती, प्रेमको आगोले बाली बाती। आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको, कृष्ण कन्हैयाको श्री हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। मनमा हरिकै मूर्ति सजाऊं, सबमा हरि झन् भाव लगाऊं। मनमा हरिकै मूर्ति सजाऊं, सबमा हरि झन् भाव लगाऊं। हृदय लगाऊं बाबु महरीको, हृदय लगाऊं बाबु महरीको, कृष्ण कन्हैयाको रास रचैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धो सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नाति हरे प्रसीद, प्रसीद मातर्जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं। सोमेश्वरी देवी चराचरस्य, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति राधे राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। श्रीमद्देवी भागवत महापुराणको र जोरदार ताली बजाएर स्वागत गर्नुहोला। आउनुहोस्, अब एउटा छोटो भजनमा हामी आनन्द लिएर आरती गर्नेछौँ।
वेद्यं तत्तेन तथैव च।
मुख मण्डले धृत कुण्डले कलित ललिता वनमाला जय जय देव हरे। भव खण्डनये मुनि जन मानस हंस जय जय देव हरे। मुनि जन मानस हंस जय जय देव हरे, जय जय देव हरे। कालिय विषधर कंचन जन रञ्जन यदुकुल नवीन दिनेश जय जय देव हरे। मधुर नरक विनाशन गरु दासन सुरकुल केलि निदान जय जय देव हरे, जय जय देव हरे। अमल कमल दल लोचन भव मोचन त्रिभुवन भवन निदान जय जय देव हरे। जनक सुतार्चित भूषण जित दूषण समर समित दस कंठ जय जय देव हरे।
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। महाद्युतिं सर्वपापघ्नं प्रणमामि दिवाकवल्लिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रेयं च वरदं वन्दे शिवं शङ्करम्।
असितको ठुली बेसीका जालपा जलकन्या भगवतीको सम्पूर्ण स्थानीय देवी देवताहरूको।
अझ यो
हामीसँग प्रचार प्रसारमा रहेको विषय नै थियो, तर त्योभन्दा फाल्टु हामीसँग अर्को एउटा जुन शक्ति, पूर्वकी शक्ति पाथिभरा माता, जो पाथिभरा माताको चरणमा रहेर 18 वर्षसम्म आफ्नो जीवन त्यहीँ व्यतीत गर्नुहुने पाथिभरा बाबा अन्यत्र स्थानमा पनि रहेर उहाँले गुफा भए जस्तै उहाँको जीवन कहानी पनि हामीले नवहा ज्ञान महायज्ञ सञ्चालन भएको स्थलमा उहाँलाई पनि हामीले पाएका छौँ। उहाँलाई सुविधा सम्पन्न आजदेखि हामीले उहाँप्रति अनि पाथिभरा माताप्रति कुनै जानी जानी अर्थात् अन्जानमा भुल गरेका छौँ भने पनि पाथिभरा शक्तिसँग हामी क्षमा याचना गर्दै पाथिभरा बाबालाई सहज रूपमा आफ्नो आसन ग्रहण गरिदिनु हुनका लागि हामी हाम्रो आयोजकको तर्फबाट हार्दिक निवेदन गर्दछौँ। यसरी नै हामीसँग हाम्रो आसपासमा रहेका मन्दिरहरू, देवस्थलहरू छन्। ती देवस्थलहरूमा आश्रित आश्रमभित्र पनि रहेर अनि थाक्ले मन्दिरको गुफामा आफ्नो जीवन व्यतीत गर्नुहुने हाम्रा गुरु गोविन्द जोशीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनका निमित्त अनुरोध गर्दछु। र आसन ग्रहण यथास्थानमा सम्पूर्ण महानुभावहरूलाई गर्नका निमित्त म अनुरोध गर्दै अब आजको यो श्रीमद् देवी भागवत नवहा ज्ञान महायज्ञमा हाम्रो जुन प्रत्येक दिनको संयोजन गर्नुपर्ने र नीति निर्देशनको पालना नेउपानेज्यू जो अनुगमन समितिको संयोजक हुनुहुन्छ उहाँलाई देवी प्रसाद अधिकारीज्यू, सरी मैले नेउपाने भने देवी प्रसाद अधिकारीज्यूलाई जो अनुगमन समितिको संयोजक हुनुहुन्छ उहाँलाई आजको संयोजन गरिदिनु हुनका लागि हार्दिक निवेदन गर्दछु। नागरिक आश्रमको सुविधा सम्पन्न भवन निर्माण गर्नका निमित्त र अक्षय कोष स्थापनार्थ जुन यहाँका मनहरू हाम्रो यो थापिएको बटुकोमा अवश्य पनि प्रवेश हुनेछन्, जसले गर्दाखेरि आश्रममा आश्रित सम्पूर्ण महानुभावहरूको भरण पोषण कसैसँग हात नथापिकन आफ्नै अक्षय कोषबाट सञ्चालन हुन सकोस् भन्ने यो मूल उद्देश्यका साथ यही साथलाई सहयोग पुर्याउनका निमित्त अनवरत आफ्नो कार्य व्यस्ततालाई पनि भुलेर यो समय प्रदान गर्नुहुने माता श्री राधिका दासीज्यूका चरणमा नमन गर्दै अब आजको यो हाम्रो दिवा सेवामा सञ्चालन हुने हाम्रो दाताहरूको सम्मानहरूलाई आफ्नो तर्फबाट सञ्चालन गरिदिनु हुनका निमित्त कार्यक्रम सञ्चालकको रूपमा हाम्रा प्राध्यापक लक्ष्मी ढुङ्गानाज्यूलाई म आमन्त्रण गर्दै सर्वप्रथम यो ध्वनि यन्त्र हाम्रा कलाकार साथीहरूमा अर्पण गर्दै त्यसभन्दा पश्चात पूज्य माताजीका चरणमा ध्वनि यन्त्र प्रवेश भई हाम्रा आजका सञ्चालक समक्ष यो ध्वनि यन्त्र आइपुग्ने जानकारी गराउँदै म पनि आजको दिनबाट यहाँहरू माझमै रहन्छु, तर बिदा हुन चाहन्छु। हस्त, राधे राधे।
भोलि भन्यो जिन्दगी यो बित्ने हरि भजन कहिले नभुलौँ, हे हरि भजन कहिले नभुलौँ, आज भन्यो भोलि भन्यो।
प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम्। त्वमीश्वरी देवी चराचरस्य। नमाम्यहं महालक्ष्मी, नमाम्यहं सुरेश्वरी, नमाम्यहं जगदात्री, नमाम्यहं परमेश्वरी। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी, दुर्गा क्षमा शिवा धात्री, स्वाहा स्वधा नमस्तुते। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री राधा मेरी स्वामिनी, म राधाजुको दास, जन्म जन्म मलाई दिनुहोस् श्री चरणको वास। श्री चरणको वास। अखिल ब्रह्माण्डका अधिपति भगवान प्राण प्रदायक प्रभु, सृष्टि संहार एवं पालनकर्ता युगल भगवानको चरणबिन्दमा कोटि कोटि दण्डवत नमन। परम पूज्य सद्गुरुदेव महाराजजीको चरणबिन्दमा कोटि कोटि नमन वन्दन। जगत जननी परम्बा भगवती आमा पाथिभरा देवीको चरणबिन्दमा कोटि कोटि साष्टाङ्ग दण्डवत नमन। वरण भएर बस्नुभएका सम्पूर्ण गुरुगण, आचार्यगण, विद्वान सन्त समाज सबैका चरणबिन्दमा कोटि कोटि नमन वन्दन अर्पण गर्दै उपस्थित सम्पूर्ण भागवत भक्तजन, कलाकारगण, आयोजक परिवार, कर्ता परिवार, हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि चरणमा वन्दन गर्दै यस व्यासमञ्चको तर्फबाट म राधिका दासी हजुरहरू सबैमा अर्पण गर्न चाहन्छु प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। भगवानको कथा माता परम्बा भगवतीको गुणानुवाद भएको श्रीमद् देवी भागवत कथाको आनन्द उठाउँदै आज तृतीय दिवस तेस्रो दिनमा हामी आइपुगेछौँ। पाँचथर जिल्लाको फिदिम नगरपालिका 2 नम्बर स्थित सिद्ध पोखरी सेवा सदन ज्येष्ठ नागरिक आश्रम, जहाँ वृद्ध बाबा आमाको सेवा साथमा अत्यन्त दिव्य सुन्दर छटा परम्बा भगवती जगतजननी आमा पाथिभराको चरण, जहाँ यस्तो पावन पवित्र धराधाममा बसेर उनै माताका भक्तहरूको सानिध्यमा माताकै कथाको आनन्द उठाउन पाएका छौँ। हाम्रो अहोभाग्य। माताले कृपा गरेपछि मात्र यस्तो अवसर प्राप्त हुन्छ। श्रीमद् देवी भागवतमा भनिएको छ, देवी भागवतको कथा सुन्नलाई माताको कृपा बिना सम्भवै छैन। एक, र यदि देवी भागवतको कथालाई कसैले एक दिन मात्र पनि श्रवण गरेको छ भने पनि उसको मणिद्वीप वासको निश्चित छ भनेको छ। दोस्रो, अर्को के भनेको छ, यदि त्यो पनि सम्भव भएको छैन, एक दिन पुरा बसेर सुन्न पनि सम्भव छैन भने पनि श्रीमद् देवी भागवतको आदि मात्रै श्लोक कहीँ पनि कानमा गुन्जियो मात्र भने पनि सम्झ तिमीलाई देवीले शरणमा तिम्रो आफ्नो चरणमा स्थान दिनुहुन्छ भनेको छ। यसकारण देवी भागवत साधारण ग्रन्थ छैन जसको श्रवणले धर्म, अर्थ, काम, मोक्ष चारैवटा प्राप्त हुन्छ। यस लोकमा परलोकमा मोक्ष दुवै प्राप्त गराउने श्रीमद् देवी भागवत साक्षात परम्बा भगवतीको वाङ्मय प्रतिमूर्ति हो भागवतजीको पुस्तक। जसको घरमा देवी भागवतको पुस्तक छ नि, सम्झिनुहोस् त्यहाँ आमाको वास छ, भगवतीको वास छ, परम्बा जगतजननी आमाको वास छ, साक्षात वाङ्मय प्रतिमूर्ति भनेको छ स्वयं। यसकारण त बिहान जब हजुरहरू पूजन गर्नुहुन्छ, आमालाई सौभाग्य चढाउनुहुन्छ, रातो चुनरी चढाउनुहुन्छ, आमाको साक्षात रूप मानेर त्यो ग्रन्थलाई पनि हामी दण्डवत गर्छौँ, नमन गर्छौँ। हामी त अझ कति भाग्यमानी कि उनै पाथिभाराको चरणबिन्दमा बसेर, आमाको स्थानमा बसेर उहाँकै गुणगान उहाँ बडो प्रसन्न भएर श्रवण गर्दै हुनुहुन्छ। यहाँबाट पनि ती ध्वनिहरू गुन्जयमान भएर उहाँकै कर्णमा प्रवेश गरिरहेका होलान्। आउनुहोस् केही क्षण देवी भागवतको बीज मन्त्रलाई हामी उच्चारण गऱ्यौँ। हिजो हामी देवी भागवतमा ओम एम सम्मको मन्त्र श्रवण गरेका थियौँ। यसको पूर्ण मन्त्र छ देवी भागवतबाट 20 देवीको महामन्त्र भनेकै के भनेको छ, ओम मात्र उच्चारण गरे पनि देवी प्राप्त हुनुहुन्छ अरे, एम मात्र भने पनि देवी प्राप्त। आज आउँछ क्लिम, ओम एम ह्रीम क्लिम चामुण्डायै विच्चे। यही हो देवीको सबैभन्दा ठुलो महामन्त्र जो देवी भागवत अन्तर्गत पर्दछ। र यो कथा यस्तो सुन्दर वर्णन छ कि हामीले भागवत कथा धेरै सुनेका छौँ, अन्य महापुराणहरू धेरै सुनेका छौँ, तर देवी भागवत हिजो हामीले कथामा सुन्यौँ, 18 पुराणमा पनि पर्दैन, 18 उपपुराणमा पनि पर्दैन, महाभारत अन्य ग्रन्थमा पनि होइन, योभन्दा पनि उच्च माथि श्रीमद् देवी भागवत छ भनेर हिजो हामीले कथामा सुनेका छौँ। आउनुहोस् केही क्षण नाम कीर्तन गरौँ, तत्पश्चात हामी कथामा प्रवेश गर्छौँ। किनभने कलियुग केवल नाम आधारा, सुमिरे सुमिरे नर उतर ही पारा। गोस्वामी तुलसीदासजीले भन्नुभएको छ, यो कलियुगमा नि कति धेरै मान्छेले गर्न चाहिँ चाहन्छ अरे कि स्तुति गर्न, भजन गर्न, हवन होम होमादि गर्न, तर कहीँ न कहीँ हाम्रो थोरै न थोरै त्रुटि भइदिन्छ अरे। तर त्यो त्रुटिलाई पनि सम्यक रूपले समाधान गराउने एउटा साधन छ नाम कीर्तन। भगवानको नाम लिऊ भन्नुहुन्छ ल, सबैजना बस्नु होला। अनि जब जब भजन हुन्छ नि अनि आएर हजुरहरू पूजा गर्नु होला है त, सबैले गाउनु पनि होला। श्री सीताराम भगवानको
जय हो,
आजको आनन्दको सीताराम राम राम सीता राम राम राम
जय सीता राम राम राम, सीता राम राम राम,
सीता राम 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 सीता राम राम राम।
सीता राम राम राम, सीता
आनन्द उठाउँदैछौँ। आज तेस्रो दिनमा आइपुगिसक्यौँ। यो पावन पवित्र भूमि आमा पाटीभाराको काख, महागुरु फाल्गुनन्दको तपस्थली स्थल, विद्वान गुरुहरूको समागम अनि आमा परम्बा भगवती जगतजननीको काख स्वयं विराजमान भएर हामी उनैका गुणगान गर्ने अवसर प्राप्त गरेका छौँ। पूर्व प्रसङ्गमा हामीले श्रवण गर्यौँ श्रीमद् देवी भागवतको महिमा, 18 पुराणमा पनि सर्वोत्तम पुराण अनि 18वटा पुराण महाभारत सबै ग्रन्थको रचना गरिसकेपछि श्री वेद व्यासजीले 18,000 श्लोकमा बडो सुन्दर वर्णन गर्नुभएको प्रसङ्ग हामीले श्रवण गर्यौँ। अगाडि हयग्रीव अवतारको वर्णन हामीले श्रवण गर्यौँ र मधु र कैटभको वध कुनै परम्बा भगवतीको कृपाले हामीलाई जो भगवान श्री हरिले गर्न सक्नुभयो त्यो हामीले श्रवण गर्यौँ कथालाई। र अगाडिको प्रसङ्गमा आजको कथालाई हामी श्रवण गर्छौँ जहाँ श्री सुखदेवजीको जन्म प्रसङ्ग छ। एकचोटि प्रेमले सबैले भन्नुहोस् त राधे राधे, अझ भक्तिको साथ भनिदिनुहोस् त राधे राधे। ल अब सबैजना बसौँ त एकछिन, जति पनि हुन्छ सबैजना बसेर अब कथाको आनन्द लिउँ है त। अघि प्रसङ्गमा नारदजी व्यासजीलाई सम्झाउँदै हुनुहुन्थ्यो, जुन मन्त्रको प्रभावले ऐम ऐम उच्चारण गर्दा मधु र कैटभ जस्ता दैत्यले त यति ठुलो कृपा प्राप्त गरे परम्बा भगवतीको भने, हे व्यासजी हजुर पनि सुन्दर पुत्र चाहनुहुन्छ, सन्तान चाहनुहुन्छ भने ऐम मन्त्रको उच्चारण गर्नुहोस् भन्नुभयो। अब घरमा पुत्र चाहिएको छ भने के मन्त्र उच्चारण गर्नुपर्ने रहेछ? के मन्त्र? अलि जोडले भन्नुहोस् न, के मन्त्र? ऐम। हिजो ओम ऐम, अब अगाडि ह्रीं क्लीं, अगाडिका पूर्ण मन्त्र अगाडि आउँछ है। तर यति उच्चारण गर्दा पनि देवी चाहिँ खुसी हुनुहुँदो रहेछ। त्यही मन्त्र, त्यति नै दिनुभयो मन्त्र, ऐम ऐम उच्चारण गर्नु भनेर सुमेरु पर्वततर्फ नारदजीले स्थान देखाइदिनु भयो। यही मन्त्र जाप गरेर भगवतीलाई खुसी बनाउनुहोस् र सन्तान प्राप्ति गर्नुहोस् भनिदिनु भयो। अनि अझै सम्झाउनुहुन्छ, के भन्नुहुन्छ हेर्नुहोस्, पत्नी छन् तर सन्तान जन्माउन, सन्तान प्राप्तिको लागि यति ठुलो हजुरले तपस्या गर्न जाँदै हुनुहुन्छ भने एउटा उदाहरण दृष्टान्त दिन्छु, ध्यान दिएर सुन्नुहोस् है हजुरले। कहिल्यै पनि दोस्रो स्त्रीप्रति आसक्ति नहुनु, जसको कारणले गर्दा यहाँ कसको के हालत भयो त्यो बताउँदै हुनुहुन्छ। हेर्नुहोस्, उदाहरण दिँदै हुनुहुन्छ नारदजी। के भन्नुहुन्छ, एक घृताची नाम गरेकी अप्सरा थिइन् जसलाई व्यासजी देखेर मोहित हुनुभएको थियो। त्यो मोहित भएको देखेर व्यासजी कि त आफ्नै पत्नी छिन्, अरणी सम्झाउनुहुन्छ है यसरी आकर्षित हुनु भएन, यो गलत हो। त्यो गल्ती गर्दा कसको के हालत भएको थियो अब सुन्नुहोस् भनेर नारदजीले सम्झाउनु हुँदैछ। यही कथा प्रसङ्ग 88,000 ऋषिहरूलाई चाहिँ सुतजी महाराजले सम्झाउँदै हुनुहुन्छ फेरि नैमिषारण्य क्षेत्रमा। सुतजी भन्नुहुन्छ, एकपटक देवगुरु बृहस्पतिकी पत्नी जसको नाम थियो तारा, ती तारालाई चाहिँ अब गुरु बृहस्पतिलाई कहीँ जानुपर्ने भएछ, उहाँ जानुभएछ, यता चन्द्रमाले लिएर गएछ, चन्द्रमाले लगेछ, तारा त गर्भवती भएछ। पछि गुरु बृहस्पति फर्केर आउनुभयो, आफ्नी पत्नीलाई घर लिएर आउनुभयो, सन्तान जन्मियो। चन्द्रमाले आएर यो त मेरो पो छोरो हो त भनेर लिएर गएछ। लिएर गएर नाम राखेछन् बुध। ग्रह सुन्नु भएको छ बुध? बुध ग्रह नाम, जो बुध नाम राखे, समय बित्दै गयो, बुधको सन्तान भयो एक इला नाम गरेको। बुधको चाहिँ इलासँग विवाह हुन्छ, उनको पुत्र जन्मियो जसको नाम थियो पुरुरुवा। र यिनको कथासँग जोड्दै नारदजी भन्नुहुन्छ, यिनीले कसरी राज्य गरे त? योभन्दा अगाडि एउटा वन थियो, सुन्नुहोस् ध्यान दिएर। त्यो वनमा चाहिँ एक सुद्युम्न नाम गरेका कुमार गएका थिए। अब जाँदा त पुरुष भएर गएको, भरे उहाँ पुग्दा त स्त्री पो भएछ। अब यहाँ प्रश्न गर्नुहुन्छ कसले? शौनकजीले प्रश्न गर्नुभयो, किन त्यस्तो भयो त? जाँदा त कुमार सुद्युम्न नै गएका थिए, तर जङ्गलमा प्रवेश गर्ने बित्तिकै स्त्री किन भयो त भन्दा एकपटक भगवान शङ्करले माता पार्वतीलाई नै वाम भागमा राख्नुहुन्छ, देब्रे काखमा। गङ्गा तरङ्ग रमणीय जटाकलापम गौरी निरन्तर विभूषित वाम भागम, देब्रे भागको काखमा राख्नुहुन्छ अरे माता पार्वतीले। हेर्नुहोस् हजुरहरू, श्रावण मासमा भगवान शङ्करको व्रत राख्नुहुन्छ हो कि होइन? राख्नुहुन्छ। फेरि हरितालिका तीजको दिन पनि कसको व्रत राख्नुहुन्छ? कसको? भोजन नगरी आउनुभयो हो? तागतै छैन बोल्ने। आज एकादशी होइन, अलि ठुलो स्वरले बोल्नु पर्यो नि त। कसको व्रत राख्नुहुन्छ? महादेवको, उनै शङ्करको, हो कि होइन? श्रावण मासमा पनि हुने भगवान भोलेनाथ, हरितालिका तीजमा पनि हुने भगवान भोलेनाथ, फेरि शिव महारात्रिमा पनि हुने भगवान भोलेनाथ। वर्षमा 3 पटक भोले बाबालाई स्मरण गरेर भन्नुहुन्छ भगवान शङ्कर जस्तो पति प्राप्त होस्, हो कि होइन? धेरैले भन्नुहुन्छ भगवान शङ्कर जस्तो पति प्राप्त होस्। किन? संसारमा यस्तो कोही पुरुष होला जसले मृत भएकी सतीदेवीलाई बोकेर हिँड्नुभयो? हेर्नुहोस् त, त्यस्तो प्रेम कसले गर्न सक्ला? मृत भएकी सतीदेवी जसले शरीर किन त्याग गर्नु पर्यो त्यो पनि कथामा आउँछ। किन त्याग गर्नु पर्यो शरीर सतीदेवीले? दक्ष प्रजापतिले बोलेको मात्र कारण छैन, अरू पनि कारण छ, धेरै कारण छ सतीदेवीले शरीर त्याग गर्नु। तब हामीलाई भोले जस्तो पति प्राप्त होस् जसले आफ्नी पत्नीलाई वाम भागमा राख्नु भएको छ। तब सनकादिक कुमारहरू अचानक त्यही वनमा पुग्नु भएछ। एक दिन भोले बाबाले बायाँ काखमा माता पार्वतीलाई राखेर बडो प्रेमसँग क्रीडा गर्दै हुनुहुन्थ्यो। यो दृश्य देखेपछि सनकादिक कुमारले देख्नुभयो, तब माता पार्वतीलाई लज्जा भएछ, लजाउनु भयो। माता पार्वतीको यो अवस्था देखेर भोले बाबाले भन्नुभएछ, चिन्ता नगर पार्वती, आजदेखि उपरान्त यो वनमा जो आउँछ नि त्यो स्त्री भएर जान्छ, त्यसपछि त लज्जै हुँदैन। त्यही भएर आज महाराज यहाँ सुद्युम्न जब त्यो वनमा प्रवेश गर्नुभयो, उहाँ त स्त्री हुनुभयो। अब लाज भयो, कसरी जाने दरबारमा, म त राजा हो, म त स्त्री भएर जाने भए अब के गरी जाने त, त्यहीँ बस्न लाग्नुभयो। अब राजा सुद्युम्नले स्त्री रूपमा पाएर के गरौँ के गरौँ के गरौँ भएपछि भगवान शङ्करकै ध्यान गर्नुभयो गुरु वशिष्ठको आदेशमा। गुरु वशिष्ठले भन्नुभएछ, तिमी भोले बाबाकै ध्यान गर, उहाँ मात्रै सक्षम हुनुहुन्छ तिमीलाई यसबाट मुक्ति गराउन। भोले बाबा प्रसन्न हुनुभयो। अनि भोले बाबाले फेरि के वरदान दिनुभयो, एक महिना स्त्री बन्नु, एक महिना पुरुष बन्नु। ल अब एक महिना त दरबारमा गएर बस्नु, एक महिना कहाँ भागेर जानु फेरि? अब सुद्युम्न के गर्न थाले, एक महिना दरबारमा बस्ने, एक महिना फेरि गुप्तवास, कहाँ जान्छन् कहाँ जान्छन् पत्तो छैन। कहिलेसम्म यसो गरौँ त? तब यहाँ नारदजी आउनुहुन्छ। तब नारदजीले निर्वाण मन्त्र दीक्षा दिनुहुन्छ। देवी स्वयं देवीको महाबीज मन्त्र, जो दीक्षा मन्त्रको प्रभावले देवी भगवतीको आशीर्वादले राजा सुद्युम्नलाई परम पद प्रदान गरिदिनुभयो, स्वयं मणिदीपको स्थान प्रदान गरिदिनुभयो। बोल्नुहोस् जगत जननी मैयाको, परम्बा भगवती शक्तिको,
जय।
महादेवीको कृपाले जो भगवान शङ्करले गरिदिनु भएको पनि सम्भव भएन। एक महिना स्त्री एक महिना पुरुष कहिलेसम्म बस्ने? बरु स्वयं परम्बा भगवतीको कृपाले उहाँकै चरणारविन्दको ध्यान गरेर उहाँलाई प्राप्त गर्छु भनेर आज यसरी प्राप्त गर्नुहुन्छ।
र महाराज पुरुरवा अगाडि राज्य सञ्चालन गर्न लाग्नु भएको छ। अत्यन्त सुन्दर ढङ्गबाट राज्य सञ्चालन गर्दै हुनुहुन्थ्यो। उहाँको राज्य सञ्चालनको प्रशंसा चाहिँ चारैतिर फैलिएछ। यस्तो राजा होस् त यस्तो, राजा होस् त यस्तो भनेर सबैले प्रशंसा गर्दा रहेछन् कि। गर्दा गर्दै एक दिन चाहिँ एक उर्वशी नाम गरेकी अप्सरा, जसलाई श्राप प्राप्त भएको थियो इन्द्रको, र उनले चाहिँ के गरिछन् भने, अब श्राप मिलेको छ उर्वशीलाई, जो इन्द्र महाराजको दरबारमा काम गर्थिन्, उनलाई ब्रह्माजीले श्राप दिनुभएछ। तिमीले मनुष्यको जस्तो स्वभाव देखायौ, त्यही भएर तिमी मनुष्य बन्नु भनेर ब्रह्माजीले श्राप दिनुभएको थियो। इन्द्रले पनि ल ठिकै छ जाऊ मनुष्य भनेर पठाए, तर समय भएपछि लिन पठाउँछु नि भन्नुभएछ। तब उर्वशी आइन्, आएर पुरुरवाले विवाहको प्रस्ताव राखे उर्वशीलाई, मसँग विवाह गर, अत्यन्त सुन्दरी छु भन्दा उर्वशीले भने चाहिँ तीनवटा शर्तमा मात्रै विवाह गर्छु। के के शर्त? म त यी भेडा, दुईवटा भेडाका बच्चाहरू सँगै लिएर हिँड्ने, सँगसँगै लिएर जाँदैछु, यी भेडाका बच्चालाई तिमीले छोराछोरी जसरी पाल्नु पर्यो, एक नम्बर। अनि दोस्रो नम्बर, म केवल घिउ मात्रै पिउँछु, तिमीले मलाई यो खाऊ त्यो खाऊ भन्न पाउँदैन। दोस्रो शर्त, पहिलो भेडाका बच्चालाई सन्तान जस्तो स्वरूपमा मान्नु, दोस्रो घिउ मात्रै पिउँछु, अनि तेस्रो यदि हजुरलाई मैले कुनै पनि बेला नग्न अवस्थामा देखेँ भने तुरुन्त छोडेर जान्छु। यी तीन शर्त मान्नुहुन्छ भने मात्र बिहे गर्छु। अब सुन्दरताको बसमा फसेका पुरुरवाले हुन्छ भने समय बित्दै गयो। यता अब उर्वशीसँग यति मोहित भए, यति मोहित, यति आसक्ति भए नि सब बिर्स्यो उनले, राज्य सञ्चालनदेखि लिएर सब थोक छुट्यो। बस त्यही स्त्रीको वशमा राजा रहन लागे। अब यता इन्द्र महाराजले बुझे ब्रह्माको श्राप पनि अब उर्वशीलाई पूर्ण भइसक्यो, अब उर्वशीलाई फिर्ता ल्याउनु पर्छ, के गरी ल्याउने त? तीनवटा शर्त राखेकी छन्। त्यसो भए गन्धर्वहरूलाई भन कि उनका भेडाका बच्चाहरू चोरेर लिएर आऊ, चोर्न पठाऊ। जब चोर्न भनेर जान्छन्, उर्वशी भाग्दै समाउन आउँछिन्। त्यही बेलामा रातिको समयमा राजा दौडेर ती भेडा बचाउन आउँदाखेरि बिजुली चम्काइदिनु, तब नग्न अवस्थामा दर्शन प्राप्त हुने बित्तिकै यिनीले फर्केर आउनुपर्छ, छोडेर हिँड्छु भनेको छ भनेर भन्नुहुन्छ। गन्धर्वहरू जान्छन्, भेडाको बच्चा चोरेर भाग्न लाग्छन्। यता त्यही समयमा राजा दौडी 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 आउन लाग्दाखेरि बिजुली चम्काइदिएपछि उर्वशीले नग्न अवस्थाका राजाको दर्शन प्राप्त हुने बित्तिकै छोडेर स्वर्गतर्फ जान भनेर तयारी हुनुहुन्छ। यता उर्वशीले छोडेर गए पश्चात पुरुरवाको हालत बडो दयनीय हुन्छ। पत्नीले छोडेर गई, जसलाई प्रेम गरे, जसको लागि यो जीवन समर्पण गरे, आखिर ऊ पनि छोडेर जाँदो रहेछ। यो के जताउन चाहनुहुन्छ यो दृष्टान्त, यो कथाबाट नि देवी भागवतमा, यो संसारमा जतिसुकै प्रेम गर्ने पति पत्नी भए पनि एक दिन छुट्नै पर्छ, हो कि होइन? सँगै जाउँ न त माथि भनेर पाइन्छ र? हेर्नुहोस्, जतिसुकै प्रेम गर्ने भए तापनि अघि पछि त हुन्छ हुन्छ। के जताउन चाहनुहुन्छ? यही भएर आसक्ति चाहिँ नहो है। यदि आसक्त मोह हुनु छ भने उस परमात्मामा हुनु जो तिम्रो सधैँको साँचो थियो, हिजो पनि तिम्रै थियो, आज पनि तिम्रै हो, भोलि पनि तिम्रै हुन्छ। भला गृहस्थमा बस, तर भगवानलाई नबिर्स। ऊ चाहिँ तिम्रो सच्चा साथी हो। यो संसारमा हर सम्बन्धले एक दिन छोडेर जान्छ। हेर्नुहोस्, हर सम्बन्धले, कोही पनि सच्चा सधैँ साथैमा जाने सम्बन्ध छ र? कोही छैन। हजुर जसरी एक्लै आउनुभयो नि, जाँदा पनि एक्लै जानुपर्छ। अनि त्योभन्दा अगाडिको बाटोमा पनि सहज होस्, बेलैमा भगवानको नाम लिइरहनुहोस्। एकचोटि भन्नु त राधे राधे, भगवान नाम चाहिँ गाइरहनुहोस्। र त्यो मोहको पर्दालाई बिस्तारै बिस्तारै हटाउने प्रयास पनि गरिरहनुहोस्। हट्न त हट्दैन, किन भगवानले हालिदिनु भएको छ काम, क्रोध, लोभ, मोह, रिस, मत्सर, घमण्ड, अहंकार भगवानले राखिदिनु भएको छ। त्यो निमित्त भएर त हट्दैन, तर साधनाको माध्यमले हामीले त्यसलाई के गर्न सक्छौँ, आफ्नो वशमा राख्न सक्छौँ। यसकारण बस भगवान नाम लिइरहनुहोस्, भक्ति भक्ति गरिरहनुहोस्। भगवानलाई प्राप्त गर्ने बडो सुन्दर बाटो भनेकै भक्ति हो। छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
छेक्यो मलाई मोह जालैले,
लाग्यो भवसागर,
आउन हरि दया गरी लगाऊ किनारा,
आउन हरि दया गरी लगाऊ किनारा।
जीवनका उकाली र ओह्रालीमा धाउँदा,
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 साथ दिने कोही छैनन् मैले दुःख पाउँदा,
साथ दिने कोही छैनन् मैले दुःख पाउँदा।
छेक्यो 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 मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
मन छ कता कता,
भजन गर्न बस्छु तर मन छ कता कता,
भजन गर्न बस्छु तर मन छ कता कता,
भजन गर्न बस्छु तर मन छ कता कता,
यो मायाको सागरबाट पुग्छु म त जता,
यो मायाको सागरबाट पुग्छु म त जता।
छेक्यो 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 मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
आँसु झर्छन् परार कसले पुछिदेला,
आँसु झर्छन् परर कसले पुछिदेला,
आँसु झर्छन् परार कसले पुछिदेला,
आँसु झर्छन् परर कसले पुछिदेला,
संसार रूपी बन्धनबाट कहिले मुक्ति होला।
संसार रूपी बन्धनबाट कहिले मुक्ति होला।
छेक्यो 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 मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन हरि दया गरी लगाऊ किनारा,
आउन हरि दया गरी लगाऊ किनारा,
आउन हरि दया गरी लगाऊ किनारा,
आउन हरि दया गरी लगाऊ
किनारा।
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा।
श्रीमद् देवी भागवत महापुराण को, पाथिभरा आमा भगवती को, पंचकन्या देवी भगवती को, आजको आनन्दको।
जय हो, जय हो, जय हो, जय हो।
पाँचवटा बाबा र अन्य गुरुजीहरूलाई समेत नमन गर्दै आजको यस दिवा सत्रका संयोजकज्यूलाई स्मरण गर्दै म हिजोको दिवा सत्रबाट यस महान लक्ष्यलाई प्राप्त गर्नका निम्ति यस महायज्ञका दुईटा प्रमुख सङ्कल्प, यस महायज्ञ परिसरमा एउटा सुविधा सम्पन्न ज्येष्ठ नागरिक आश्रम भवन निर्माण र यो आश्रमको दिगो सञ्चालनको निम्ति अक्षय कोष श्री वृद्धि गर्ने हेतु आयोजना गरिएको यस महायज्ञमा दान 7 गते यो महायज्ञको दोस्रो दिन हामीलाई दान प्रदान गर्नुहुने महानुभावहरूको विवरण यस प्रकार रहेको थियो। 1 नम्बरमा गोपीकृष्ण अधिकारी फिदिम नगरपालिका 2बाट रु 25,125 रुपियाँ प्रदान गर्नुभएको थियो। त्यसै गरी आजको यस विवाह सत्रका संयोजक देवी प्रसाद अधिकारी विमला अधिकारीको तर्फबाट यस महायज्ञमा 1,11,111 रुपियाँको दान प्राप्त भएको थियो। त्यसै गरी शिवकुमारी अर्याल फिदिम 1 का तर्फबाट रु 5,555 प्राप्त भएको थियो। त्यसै गरी अन्य दाताहरूको विवरण यस प्रकार रहेको थियो। अभिचन्द्र विमलीबाट रु 1,155, फिदिम 1 को बासिन्दा हुनुहुन्छ उहाँ, 1,155 प्राप्त भएको थियो। त्यस्तै न्यू एस सगल धनुषाबाट रु 555 प्राप्त भएको थियो। डोमा शेर्पा फिदिम 1 को तर्फबाट रु 550 प्राप्त भएको थियो। त्यस्तै जिगुडा देवी अधिकारी फिदिम 2 को तर्फबाट 1,200 प्राप्त भएको थियो। त्यसै गरी गीता देवी शाह झापाको तर्फबाट रु 505 रुपियाँ प्राप्त भएको थियो। त्यसरी नै यज्ञ ईश्वरी घिमिरे पौडेल फाल्गुनन्द गाउँपालिकाको तर्फबाट रु 505 रुपियाँ प्राप्त भएको थियो। इन्द्र बञ्जरा र मिना बञ्जरा फिदिम 11 को तर्फबाट 1020 रुपियाँ प्राप्त भएको थियो र कृष्ण प्रसाद चापागाई फिदिम 2 को तर्फबाट 510 रुपियाँ प्राप्त भएको थियो। र यो क्रममा हाम्रो सम्मानको मापदण्डभित्र पर्नुहुने शिवकुमारी अर्याल फिदिम 1लाई हिजोको कार्यक्रममा सम्मान गर्न छुट भएको थियो। म उहाँलाई सम्मानको निम्ति व्यासासन समेत आमन्त्रण गर्न चाहन्छु भने उहाँलाई सम्मानपूर्वक यहाँसम्म ल्याइदिनु हुनका निम्ति म यस पुराण आयोजक मूल समारोह समितिका सदस्यज्यूहरू र स्वयंसेवकज्यूहरूलाई हार्दिकतापूर्वक आग्रह गर्दछु। धन्यवाद। सम्मान प्रदान गरिदिनु हुनका निम्ति म व्यासासनमा विराजमान पूज्य माताज्यूलाई हार्दिक आग्रह गर्दछु।
झोलाले पो मलाई अप्ठ्यारो पर्छ होला हौ।
पौडेल र कृष्णराज पौडेलको स्मृतिमा फिदिम 2 बस्ने माताजीले रु 5,555 प्रदान गर्नुभएको छ। माताजीको नाम यहाँ उल्लेख छैन। म स्वयंसेवक मित्रहरूलाई दान प्रदान गर्ने महानुभावहरूको नामसहित विवरण उपलब्ध गराइदिनु हुनका निम्ति अनुरोध गर्छु र माताजीलाई अगाडि आमन्त्रण गर्छु। 5,555 दान रकमसहित उहाँ सम्मानको निम्ति व्यासासनको समीपमा आमन्त्रण गर्छु।
तिमी त्यहाँ बस भन्नु।
त्यसरी नै कृष्ण प्रसाद र दिल्ली माया खनालको स्मृतिमा खनालको नाममा फिदिम 1 बस्ने दाता महानुभावले 11,100 रुपियाँ प्रदान गर्नुभएको छ। यो महायज्ञको सफलताको निम्ति म उहाँलाई, उहाँको पनि नाम उल्लेख नभएको कारणले म माथि विवरण उपलब्ध गराइदिन फेरि एकपल्ट अनुरोध गर्दै म उहाँलाई सम्मानको निम्ति व्यासासन समेत आमन्त्रण गर्छु। 11,100 रुपियाँ। यही क्रममा यो महान उद्देश्यलाई पुरा गर्ने हेतु श्री लक्ष्मीनारायण मन्दिर फिदिम 2 डुमृबोटेका महन्त धार्मिक व्यक्तित्व आदरणीय नारायण ढुङ्गानाज्यूले रु 5,000 रहनेछ। माताजीका करकमलबाट प्रमाणपत्र सम्मान कन्टिन्यू हुनेछ। म नाम आमन्त्रित गरेका आदरणीयलाई म अगाडि आमन्त्रण गर्छु। त्यसरी नै प्रेम कुमार तुम्बापु फिदिम नगरपालिका 2 सिद्ध पाेखरी सेवा सदन ज्येष्ठ नागरिक आश्रम निर्माणार्थ र दिगो अक्षयको सञ्चालनार्थ यो सङ्कल्प पुरा गर्ने उद्देश्यका खातिर 15,010 रुपियाँ प्रदान गर्नुभएको छ। प्रेम कुमार तुम्बापुज्यू, उहाँको तर्फबाट सम्मान ग्रहणको निम्ति म आमन्त्रण गर्छु। त्यसरी नै यस सङ्कल्पलाई पुरा गर्नका निम्ति टिकाराम पोखरेल, यामकुमारी पोखरेल फिदिम 1 को तर्फबाट रु 5,105 रुपियाँ प्राप्त भएको छ। म दाता महानुभावलाई अगाडि सम्मानको निम्ति आइदिनु हुनको निम्ति हार्दिक आग्रह गर्दछु। सम्मानको निम्ति म अगाडि आमन्त्रण गर्छु। माताज्यूबाट सम्मान ग्रहण गरिदिनु हुनेछ। त्यसरी नै क्रमशः म आजको उच्चारण गर्दै जानेछु। 5,000 भन्दा माथि अक्षय कोषको निम्ति दान दिनुहुने महानुभावहरूलाई प्रमाणपत्र र सम्मानको व्यवस्था गरिएको छ। सोही अनुरूप त्यो मापदण्डभन्दा माथि दान दिनुहुने आदरणीय दाता महानुभावहरूलाई म क्रमशः अगाडि आमन्त्रण गर्दै जान्छु र बाँकी दाताहरूको नाम वाचन गर्दै क्रमशः वाचन गर्ने अनुमति चाहन्छु। रियाज खड्का काठमाडौँ तालचिकेल नगरपालिका 7 को तर्फबाट 2050 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी दानकुमारी गौतम फिदिम 2बाट 1000 रुपियाँ प्राप्त भएको छ। त्यसरी नै टङ्कमाया भट्टराई फिदिम 1 को तर्फबाट 520 रुपियाँ प्राप्त भएको छ। त्यसरी नै कल्पना भट्टराई फिदिम 4 को तर्फबाट रु 505 रुपियाँ प्राप्त भएको छ। त्यसरी नै हरिप्रसाद अर्याल फिदिम 5 चोकमागुका तर्फबाट 505 रुपियाँ प्राप्त भएको छ। भीमनाथ बजगाई फिदिम 2 का तर्फबाट 1005 रुपियाँ प्राप्त भएको छ। कुलानन्द अर्याल फिदिम 5 को तर्फबाट 505 रुपियाँ प्राप्त भएको छ। उमनाथ पराजुली फिदिम 2 का तर्फबाट 520 रुपियाँ प्राप्त भएको छ। राजकुमार राई फिदिम 1 का तर्फबाट 510 रुपियाँ प्राप्त भएको छ। शिवकला राउत फिदिम 1 का तर्फबाट रु 600 प्राप्त भएको छ। धनकुमारी बुढाथोकी फिदिम 1 का तर्फबाट रु 1105 रुपियाँ प्राप्त भएको छ। हर्कमाया कठेत फिदिम 11 का तर्फबाट रु 550 प्राप्त भएको छ। मनकुमार लिम्बू फिदिम 7 का तर्फबाट 550 प्राप्त भएको छ। त्यसरी नै नर्मदा लामिछाने खत्री फिदिम 1 का तर्फबाट 1505 प्राप्त भएको छ। हरि बास्कोटा फालेलुङको तर्फबाट 505 रुपियाँ प्राप्त भएको छ। मनमाया अधिकारी फिदिम 5 का तर्फबाट 1101 प्राप्त भएको छ। इन्द्रप्रसाद अधिकारी फिदिम 2 का तर्फबाट रु 1115 प्राप्त भएको छ। वीरेन्द्र तुम्बापु फिदिम 2 का तर्फबाट 510 प्राप्त भएको छ। अमर तुम्बापु फिदिम 2 का तर्फबाट 510 प्राप्त भएको छ। तेजबहादुर तुम्बापु फिदिम 2 का तर्फबाट 1050 प्राप्त भएको छ। त्यसरी नै तुलसीराम पौडेल, कृष्णराज पौडेल फिदिम 2 को तर्फबाट यहाँ फेरि यो विवरण दोहोरिएको छ, अघि हामीले सम्मान सम्पन्न गरेका छौँ। त्यसरी नै भवानी बास्कोटा फिदिम 1 को तर्फबाट 510 प्राप्त भएको छ। सन्या मुखिया फिदिम 2 का तर्फबाट 1010 प्राप्त भएको छ। कृष्णप्रसाद दिल्लीमाया खनालका तर्फबाट अघिको विवरण 11,100 प्राप्त भएको सम्मान सम्पन्न भइसकेको छ। कृष्णप्रसाद ओली फलैचाको तर्फबाट 1520 प्राप्त भएको छ र दाता महानुभावहरूको कल्याण शुभ होस् र जय जय होस् भन्ने कामनाका साथ फेरि पनि यो क्रमलाई निरन्तरता दिने बाचाका साथ अहिलेको क्रममा म ओझेल पर्दै यो ध्वनि यन्त्र माताजीका चरणमा समर्पण गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दिनको राम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया श्यामको पनि माया,
अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। बोल कृष्ण कन्हैया लाल को। कोही त ताली हरायो है, ताली सबैले। आऊ न आऊ हे भक्तजन हो, बसौँ न शान्ति भई। आऊ न आऊ हे भक्तजन हो, बसौँ न शान्ति भई। प्रभुलाई सम्झी भजन गरौँ सबैले रमाई। प्रभु जीवन दुई दिनको राम छाया, अधुरो जीवन दुई दिनको घाम छाया। आउन हरि दया गरी हामीलाई लैजाउन। दिनको भक्तवत्सल भगवान को, पाथीभरा माता को, समस्त भक्तजन को।
एकपटक राजा पुरुरवा उर्वशीसँग भेट हुन्छ। कहाँ भेट हुन्छ भने कुरुक्षेत्रमा। जब उर्वशीलाई देख्नुहुन्छ पागलको भाँति दौडिएर आउनुहुन्छ, उर्वशीले सम्झाउनुहुन्छ, सम्पूर्ण वृत्तान्त बताउनुहुन्छ। तब भन्नुहुन्छ कि यो शरीर छ नि, यस शरीरको मोह नगर, यो त मिथ्या छ, यसले एक दिन मर्नुपर्छ। अनादिकालदेखि जो तिमीलाई अनन्य भावले प्रेम गरिरहेको छ नि, त्यो भगवान, उसमा मन लगाऊ, भक्ति गर। आज आफ्नै पत्नीले यसरी सम्झाएपछि आज महाराज साधु सन्त भाँति यो शरीरलाई मिथ्या सम्झेर फेरि पुनः राज्य गर्न लाग्दछ। यस्तै घटना घटेको थियो कि महाराज तुलसीदासजीलाई, जसले रामायणको रचना गर्न, रामायण सुन्नु भएको छ? सुन्नु भएको? कोही कोही त सुन्नुभयो होला पक्कै, कसैले सुन्नु भएको छैन भने रामकथा है, रामकथा बडो भिडियो त सबैले हेर्नुहुन्छ होला। मेरो भिडियो कतिजनाले हेर्नुहुन्छ हेर्नु त मोबाइलमा? सबैले हेर्नुहुन्छ। एकचोटि राधे राधे भन्नु नि त। त हेर्नु भएको छ युट्युबमा भने त पक्कै थाहा छ, रामकथा त सुन्नु भएको होला, रामकथा पनि भनेको छु मैले। त्यहाँ रामायणको रचयिता, तुलसीकृत रामायणको रचयिता तुलसीदासजी। तुलसीदासजीको घटना के भयो जीवनमा थाहा छ? तुलसीदासजीको आमाको नाम थियो हुलसी। तुलसीदासजीको विवाह गराइदिनु भयो। विद्वान हुनुहुन्थ्यो तुलसीदासजी, पढे लेखेको विद्वान व्यक्ति। तर पत्नी बडो सुन्दर, अत्यन्तै सुन्दरी हुनुहुन्थ्यो। त्यो सुन्दरताको बसमा फसेर महाराजले पत्नीले जे भन्छन् जे गर्छन् बस सबै सही। पत्नी भोजन नगरी आफू भोजन नगर्ने, पत्नी नसुतिकन आफू नसुत्ने, त्यतिसम्म भयो। एक दिन के भएछ, पत्नी माइत जान्छु भनेर गएछ। यता तुलसीदासजीलाई निद्रा आएन, जान्छु म पनि ससुराली भनेर हिँड्नु भएछ। पत्नी गएकी थिइन् माइत, म पनि ससुराली जान्छु भनेर जाँदा त गङ्गा पार तरेर जानुपर्ने, गङ्गामा एउटा मान्छे, मृत मान्छेको लास बगाएर ल्याउँदै रहेछ। त्यो लासलाई त तुलसीदासजीले नौका देख्नु भएछ, नाउ, डुङ्गा। ओहो, मेरी पत्नीले त पहिले नै म आउँछ भनेर होला डुङ्गा पठाइसकेकी रहेछ, ल हेर त भनेर त्यो मृत शरीरमा बसेर पार तर्नुभयो गङ्गा सागर।
शरीरलाई नौका सम्झेर उपर सारेर राख्नुभयो। दौडी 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 जानुभयो, रात मध्य रातमा पुग्नुभयो ससुराली। एउटा सर्प माथि चढ्दै रहेछ झ्यालबाट। तुलसीदासले सोच्नुभएछ, हो मेरी पत्नीले त माथिबाट सिधै माथि झ्यालबाट पस भनेर होला डोरी पो झुन्डाइदिएकी रहेछ। त्यसको पुच्छर समातेर सिधै कक्षमा पुग्नु भएछ। पत्नी त सुतिरहेकी छिन्, आत्तिएर उठेर भन्छन्, लौ न हजुर कहाँबाट आउनुभयो यसरी? तुलसीदासजीले भन्नुभयो, तिमीले त हेर त डोरी भर्खर झुन्डाइदिएकी थियौ, त्यही डोरी समातेर आएँ, तिमीले पठाइदिएको नौका नाउ तरेर आएँ, नाउमा बसेर आएँ। पत्नीले भने कहाँ छ डोरी? यसो हेर्छिन् त सर्प छ। नाउ कहाँ छ मैले पठाएको भनेर गएर दौडी दौडी खोलाको नदीको तटमा, गङ्गाको तटमा हेर्दा त मृत शरीर छ। तब पत्नीले भनिछिन्, जति प्रेम तिमीले मलाई गर्यौ, यो शरीरलाई गर्यौ नि, त्यति प्रेम त्यो भगवानलाई गर्ने हो भने तिम्रो बेडा पार हुन्छ। पत्नीले यति शब्द के प्रहार गरेकी थिइन्, तुलसीदासजी घर छोडेर हिँड्नुभयो। त्यही भगवान प्राप्तिको लागि जानुभयो, चित्रकूटको घाटमा गएर बस्नुभयो। तिनै पछि आँखाबाट झरेका आँसुले चन्दन घोट्नुहुन्थ्यो, मेरो भगवान कहिले आउनुहुन्छ, एक दिन त आउनुहुन्छ मलाई दर्शन दिन, मेरो भगवान कहिले आउनुहुन्छ। बस आँखाबाट आँसु झर्थ्यो, त्यही आँसुमा चन्दन घोटिन्थ्यो, मेरो रामको लागि, मेरो प्रभुको लागि यो चन्दन। भगवान सधैँ चन्दन माग्न आउनुहुन्थ्यो बालकको रूप बनाएर। तर तुलसीदासजीले कहिल्यै चिन्नु भएन भगवानलाई, किन हाम्रो आँखामा मायाको पट्टी छ कि भगवान नै आए पनि हामी चिन्न सक्दैनौँ। यस्तो मोहको पट्टी, मायाको पट्टी बाँधिएको छ नि, जे छ त्यो देखिँदै देखिँदैन, जे छैन त्यो मात्रै देखिन्छ। हेर्नुहोस् त, मेरो घर भन्नुहुन्छ कत्रो घमण्डले, कहाँको मेरो हुनु भन्नुहोस् त, हजुरको हो भने त साथै जान्थ्यो नि, कहाँ हो र हजुरको? होइन नि। मेरो छोरो, मेरी पत्नी भन्नुहुन्छ नि, जुन मेरो भनेर अधिकारले भन्नुहुन्छ नि, त्यो पनि मेरो होइन हजुर, त्यो छोडेरै जाने हो। मेरो भएको भए साथै जान्थ्यो। हजुरलाई घाउ लाग्यो, आगोले पोल्यो, छोरो आएर आमा अलिकति दुखाइ मलाई देऊ भन्दा हजुर दिन सक्नुहुन्छ? कोही हुनुहुन्छ त्यसरी दिन सक्ने? छैन नि। कसरी बाँट्नु? त्यही भएर त्यो मेरो होइन, यो कुरा सत्य हो। कर्तव्य निभाउनु पत्नीको, पतिको, पुत्रको, पुत्रीको, सन्तानको, आफन्तको, तर प्रेम कसलाई गर्नु? भगवानलाई। एकचोटि भन्नुहोस् त राधे राधे। यो सत्य बुझ्नु। यो संसारमा नि हर कोही स्वार्थमा छ। स्वार्थको सम्बन्ध अलिकति दुई चार दिन सासूले सब्जी केलाइदिनन् भने बुहारी कुरा काट्न थाल्छ, हेर हेर हिजो अस्ति त कति राम्रोसँग मलाई सघाइदिनुहुन्थ्यो, अब त गाउँका कुरा सुनेर होला नि, छिमेकीका कुरा सुनेर होला नि, फलानाको छोरीका कुरा सुनेर होला कि फलानाका कुरा। अब आमाले के कारणले बा अशक्त पो हुनुभयो कि भनेर सोध्दिनन् कोही, सोद्धा पनि सोध्दिनन्। त्यस्तै बुहारीले त्यसै गरिन् भने सासूलाई फेरि त्यस्तै लाग्छ। यसकारण सम्बन्ध त स्वार्थको छ हजुर। पत्नीले पनि ठ्याक ठ्याक ठिक ठिक टाइममा भोजन बनाएर खान दिनु भने पतिले गाली गर्न थाल्छन् अर्को दिनदेखि। स्वार्थको हो कि होइन? काम गरुन्जेल अलिकति तलमाथि भयो भने सम्बन्ध खराब हुन लाग्छ। यानि कि के भयो? स्वार्थ, स्वार्थको सम्बन्ध जोडियो। छोराछोरीलाई पनि हुर्काउँदा बाबाआमा भन्नुहुन्छ ठुलो भएपछि त हेर्लास् नि मलाई, नहेरोस् त कति चित्त दुखाउनुहुन्छ। किन चित्त दुखाएको? त्यो आशा भएर त हुने, स्वार्थ भएर त हुने हो कि होइन? स्वार्थै नभए किन चित्त दुखाउनु? त्यस कारणले हर सम्बन्धमा स्वार्थ छ। हेर्नुहोस्, हर सम्बन्धमा यदि निस्वार्थ कसैले प्रेम गर्छ भने त्यो हो भगवान। नित्य राम भगवान आउनुहुन्थ्यो चन्दन माग्न, तर कसैले कहिल्यै तुलसीदासजीले चिन्नु भएन, यिनी त भगवान हुन् थाहा छैन। एक दिन हनुमानजी महाराज आउनुहुन्छ र वृक्ष, जुन वृक्षको तल बसेर तुलसीदासजी चन्दन घोट्दै हुनुहुन्थ्यो, त्यही वृक्षको माथि हनुमानजी सुखको यानि कि सुगाको स्वरूपमा गीत गाउन थाल्नुभयो। तुलसीदास प्रतिदिन चन्दन घोट्छन्, राम आएर प्रतिदिन माग्छन्, तर तुलसीदासको मायाको पट्टी कहिले खुल्छ कि रामलाई कहिले चिन्छन्? बार बार भन्न लाग्नुभयो, बार बार भन्न लाग्नुभयो। तब जलास बिन्के जस्तो भएर यी त राम रहेछन् जसले मलाई नित्य चन्दन माग्थ्यो। तब भगवानको शिरमा चन्दन लगाएर चरणारिन्दमा दण्डवत गर्छन्, भगवानको आदेशमा रामायणको रचना गर्छन्। भने शरीरको आसक्ति भएको भए, त्यही सुन्दर पत्नीको बसमा फसेको भए यो अवसर मिल्थ्यो र? परिवारमा रहनुहोस्, प्रेम गर्नुहोस् सबैलाई, ठिक छ, तर भगवानसँगको सम्बन्ध चाहिँ प्रगाढ बनाउनुहोस्। परिवार, समाज, आफन्त, इष्टमित्र सबैसँग बुद्धिको सम्बन्ध हुन्छ, भगवानसँग चाहिँ हृदयको सम्बन्ध हुन्छ। यो कहिले नबिर्सनु होला। यो मनदेखि जोडिएको सम्बन्ध हो के उसले गरे पनि नगरे पनि म त गरिरहन्छु, यो भावना हुनुपर्छ। आनन्द कन्द भगवानको। यसरी राजाले पुनः राज्य सञ्चालन गर्नुभयो। अगाडि व्यासजी महाराजलाई सम्पूर्ण वृत्तान्त बुझ्नुभयो। हो जान्छु म त घरे भनेर आएर पत्नी अरणीबाट एक सुन्दर बालकको जन्म भयो। पक्षी यानि कि सुगाको दर्शनले सन्तान जन्माउने उत्साह जागेका व्यासजीले आफ्नो पुत्रको नाम सुखदेव भनेर राख्नुहुन्छ। बोल्नु सुखदेवजी महाराजको।
जय हो।
सुखदेवजी बढ्दै जानुभयो। उहाँले ब्रह्मचर्य पश्चात बृहस्पतिलाई गुरु बनाउनुहुन्छ, गुरुकुलमा अध्ययन गर्नुहुन्छ। विद्यार्जन गरिसकेपछि सुखदेवजीका पिता व्यासजीले आफ्नो पुत्र सुखदेवलाई लिएर आउनुहुन्छ आश्रममा र विवाह गर्ने आदेश दिनुहुन्छ। सुखदेवजी भन्नुहुन्छ ठिक छ, विवाह त गर्ने, तर केलाई गर्ने? कस्तो भावले व्यक्त गर्नुहुन्छ। यो शरीर छ नि, विन्मूत्र सम्भवो देहो नारीणां तन्मयस्तथा कः प्रीतिं तत्र विपेन्द्र विबुध कर्तुमिच्छति। यो शरीरलाई निहालेर हेर्नु त मेरो पिताजी, तपाईले स्त्रीसँग विवाह गर्नु भन्नुभयो, यो आँखाबाट त कचेरा आउँदो रहेछ, यो कानबाट त काने गुजी फोहोर आउँदो रहेछ, नाकबाट सिगान आउँदो रहेछ, मुखबाट खकार थुक आउँदो रहेछ। यस्तो फोहोरै फोहोर, भित्र पेटमा कति मलमूत्र छ। यस्तो शरीरसँग विवाह गर भन्ने तपाईँ, यो शरीर त मेरो र त्यो स्त्रीकोमा केही फरक छैन, कति चाहिँ फोहोरी छ यो शरीर। दुई दिन नुहाएन भने पनि गनाउन थाल्छ। दिनै पछि जलले स्नान गरेर सफा बनाएको त हो नि। एक दिन भुल्यौँ भने हाम्रो शरीर एकै दिन मात्र पनि कोही वृद्ध वृद्ध हुनुहुन्छ, हात खुट्टा चल्दैन, दिसा पिसाब एकै ठाउँ हुन थाल्यो भने छेउमा जान मन लाग्छ, कति दुर्गन्धित हुन्छ। त्यही भएर हे पिताजी, त्यो स्त्रीको शरीर पनि त्यस्तै हो, मेरो शरीर पनि त्यस्तै हो। म त्यो शरीरलाई कसरी प्रेम गर्न सक्छु? म त मेरो भगवानलाई प्रेम गर्छु नि, म विवाह गर्दिनँ भनिदिनु भयो हेर्नुहोस् सुखदेवजीले। अब यसरी भन्दा कस्तो सुन्दर भावले फेरि सम्झाउँदै हुनुहुन्छ व्यासजी, होइन चारवटा आश्रम छन् नि, ती चार आश्रम मध्ये सबैभन्दा उच्चतर गृहस्थ आश्रम नै हुन्छ भन्दै हुनुहुन्छ है। 25 वर्षसम्म चाहिँ ब्रह्मचर्यमा बस्नु अरे, विवाह नगर्नु अरे, बुझ्नुभयो? कलियुगमा मान्छेको आयु भनेको छ 100 वर्ष। कति वर्ष? सत्ययुगका मान्छेहरू 1 लाख वर्ष बाँच्थे अरे, अनि 21 हात अग्ला हुन्थे अरे। जब त्रेतायुग आयो, पछाडिको शून्य हटेर 10,000 वर्ष बाँच्न थालेछ, अनि मान्छे 14 हात अग्ला भएछ। जब द्वापर युग आयो, फेरि मान्छेको आयु 1000 वर्षको भएछ र मान्छे 7 हात अग्ला भएछ। र जब कलियुग आयो, मान्छेको आयु 100 वर्षको भएछ, अनि मान्छे 3.5 हात अग्ला, आफ्नो हातको 3.5 हात। बुझ्नुभयो? अब अहिले ननाप्नु, घरमा गएर नाप्नु। एकचोटि राधे राधे भन्नु त। सबैजना आफ्नो हातको 3.5 हात अग्लो हुनुहुन्छ अरे। अब यहाँ 25 वर्षसम्म ब्रह्मचर्यमा बस्नुभयो। यो कलियुगको 100 वर्षलाई पनि नि, अहिले त प्रथम सत्र चल्दैछ, यो कलियुगको आयु छ 4,32,000 वर्ष। अहिले भर्खर 5500 वर्ष पनि पुगेको छैन, भर्खर भर्खर सुरुवात हुँदैछ। अब कहिले पुग्ला 4,32,000 वर्ष? हामी त हामी जस्ता कति आएर मरिसक्छन्, हो कि होइन? आउँदै जाँदै अब 100 वर्षको त आयु छ, 100 पनि कोही बाँच्दैन। अब 100बाट 90, 90बाट 80, 80बाट 70 हुँदैछ, हो कि होइन भन्नु त? घट्दो क्रममा छ नि, कहाँ बढ्छ र? पहिला पहिलाका बुढाबुढी अलिअलि धेरै बाँच्दै बाँच्दै थिए, अब त त्यो पनि कोही छैन अहिलेका समयमा। घट्दै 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 जाँदैछ उमेर। यो कलियुग पनि दोस्रो चरणमा पुग्दा चाहिँ मान्छेको आयु 50 वर्षको मात्रै छ अरे। तेस्रो चरणमा 25 वर्ष, अनि चौथो घोर कलियुगमा 12.5 वर्षको मात्रै आयु छ अरे। हेर्नु त। त यहाँ आज के भन्दै हुनुहुन्छ? ठिक छ, हजुरले मलाई हराउनु भयो, यो 100 वर्षको आयुमा पनि 25 वर्ष ब्रह्मचर्यमा बस्नु, 25 देखि 50 वर्षसम्म गृहस्थमा बस्नु रे, घर व्यवहार धन कमाउनु पर्यो, गृहस्थ सन्तान छोराछोरी सबै गर्नु रे। अनि 50बाट 51 लागेपछि घर नबस्नु रे। अब कति पुगिसक्नुभयो? 51। भरे गिन्ती गर्नु है, गएर घरमा कुण्डली हेर्नु होला, एकचोटि राधे राधे भन्नु। 51 लागेपछि 51 देखि 75 सम्म चाहिँ कहाँ जाने? वानप्रस्थ। अब घुम्न जाने, तीर्थ गर्न जाने, व्रत गर्ने, दान धर्म गर्ने, उमेर छँदै। फेरि बुढेसकाल लागेपछि सकिन्छ? सकिँदैन। यो त बुढाबुढी भएपछि गर्छु भन्नुहुन्छ नि, भगवानको नाम भन्नु न आमा भन्यो भने ए बुढेसकालमा भन्ने हो भन्ने, बुढेसकालमा दाँतै हुँदैन, राम भन्नु न भन्दा लाम हुन्छ, राम पनि हुँदैन, दाँतै हुँदैन, अनि सबै झरी जान्छन्। त्यही भएर उमेर छँदै जतिखेर समय छ अहिले तत्काल भनिहाल्ने, बोलिहाल्ने। र यहाँ आज बडो प्रेमसँग सम्झाउँदै हुनुहुन्छ। त्यसपछि 75 भन्दा उता सन्यास आश्रम, घर पनि नबस्नु रे। अब त तीर्थस्थलमा गएर आफ्नो जीवनलाई व्यतीत गर्नु रे। अब भगवानको धाम जाने बाटोतिर रोज्ने, ग्रन्थहरू पढ्ने, मन्त्रहरू जाप गर्ने, स्तुति गर्ने, भगवानको ध्यान गर्ने, यसरी सम्झाउँदै हुनुहुन्छ। तब यहाँ फेरि व्यासजी भन्नुहुन्छ, वशिष्ठादिभिराचार्य ज्ञानीर निवि समुपाश्रित। यहाँ वशिष्ठ आचार्य ज्ञानी विभिन्न विभिन्न धेरैभन्दा धेरै आचार्य मुनिगणहरू पनि गृहस्थ आश्रममा जो बसेर पनि ध्यान गर्नुभएको छ, यसकारण गृहस्थ आश्रममा बस है। त्यस्ता त्यस्ता महान विद्वान ऋषिहरू त गृहस्थ आश्रममा रहनुहुँदो रहेछ, अनि तिमी किन यसो गर्छौ भन्नुभएछ। त्यति गरिसकेपछि पनि सुखदेवजीले विवाह गर्न मान्नु भएन। तब के भन्नुभएछ आज सुखदेवजीले, मेरो मन शान्त नै छैन, कसरी बिहे गरौँ? म खुसी हुनु पर्यो नि, पहिले विवाह गर्नको लागि राजी त म एउटा त आधार हुनु पर्यो नि, के आधारले विवाह गर्ने? तब व्यासजीले देवी भागवत पुस्तक पढाइ हातमा थमाइदिनु भएछ। श्रीमद् देवी भागवत पुरा पढिसक्दा पनि मनमा आनन्द भएन, अझै शान्ति भएन सुखदेवजीलाई। ल त्यसो भए अब यति गर्दा पनि तिमी शान्त छैन भने जनकपुरमा एक राजा छन् विदेह राज जनक, ती विदेह राज जनकलाई गएर भेट, जो गृहस्थमा बसेर पनि भगवानको भजन गर्छन् भनेर भन्नुभएछ। अब सुखदेवजी भन्नुहुन्छ होइन, यो शरीर भनेको त बाहिरको खोलको त नाम राखेको हो नि, यो बाहिरको खोललाई राधिका दासी भनेको हो कि होइन हजुरले? हो कि होइन? अलिक जोडले भन्नु, हो कि होइन? हो नि। यहाँबाट आत्मा निस्केपछि चिन्नुहुन्छ? कसैको चिनिँदैन। हाड मासुमा यो छालाले बडो सुन्दर बनाएको छ, यो छालाले सिँगारेको छ, हो कि होइन? सबैको त्यही हो। भित्र कति धेरै सबैको उस्तै शरीर छ, सबैका शरीरभित्र मांस, हड्डी, नसा, रक्त, ती फोहोर गन्दगीहरू सबै भरिएका छन्। अनि प्रतिदिन स्नान गरेर हामी चोखो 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 भन्छौँ, भित्र कति फोहोर छ।
कस्तो छ? यहाँ मनको फोहोर छ, काम क्रोध लोभ मोह रिस मत्सर घमण्ड रूपी फोहोर छ। यो बुद्धि कति फोहोर छ, अरूलाई देख्ने बित्तिकै पहिले नराम्रै मात्रै सोध्छ। हेर्नुहोस् त, जतै हेरे पनि फोहोरै मात्रै देखिन्छ। त यो फोहोर गन्दगीलाई सफा केले गर्ने त? कसरी म मानौ म विवाह गर्छु ल ठिक छ, एउटी पत्नी मैले विवाह गरेर ल्याएँ, तर म त एउटा सत्य ज्ञानी बुझेको मान्छे, ज्ञानी भएको मान्छे, मैले त्यसलाई कसरी प्रेम गर्न सकौँला? त्यो पनि मै जस्तो त हो नि। बरु त्योभन्दा यो शरीर प्राप्त भएको छ मान्छेको शरीर, यो आत्मा अर्को जीवमा गएको भए कहाँ यति चेतना हुन्थ्यो र? गाई भैँसी जीव जन्तुमा गएको भए यो आत्मा यो चेतना हुन्थ्यो? हुँदैन थियो। यो मन फेरि यति चञ्चल छ नि, यति चञ्चल छ, बडो दुष्ट छ। हेर्नुहोस्, एक राजाले एउटा बाख्रो पालेको रहेछ क्या, सुन्नुहोस् है। त्यो बाख्रो चाहिँ कस्तो रहेछ त्यो बाख्रो भने दिनभरि घाँस चरेर पेट पुरा एक ठाउँ खाली नराखिकन आए पनि राजाले यसो हरियो हरियो पत्ता हल्लाउने बित्तिकै आएर कुटुक्क खाइहाल्दो रहेछ। बाख्राको जातै यस्तै हुन्छ हो कि होइन? घरमा पाल्नु भएको होला नि कतिले। अन्त बाख्रोलाई जति खुवाउनु, पेटैभरि खुवाउनु, पुरै भरिएको छ भने हरियो घाँस यसो हल्लाइदिनु त आएर मुख लगाइहाल्छ। तब राजाले भन्नुभएछ, ल मेरो राज्यमा कोही छ यो बाख्रोलाई पुरै अगाउने बनाउने? मैले हरियो घाँस पत्ता हल्लाए पनि यसले टाउको हल्लाएर पर जानु पर्यो, खान्न भन्नु पर्यो, त्यतिसम्म अगाउन सक्ने कोही छ भनेपछि अब यसो विचार गरेछन्, कोही बाख्रोले त कहिले त्यस्तो गर्दैन, हल्लाइदिने बित्तिकै आइहाल्छ, टोकिहाल्छ, अलिकति भए पनि खाइहाल्छ, एकै थोपा भए पनि थोरै भए पनि टोकिहाल्छ, उसको जातै त्यस्तै छ। कोही गएनछन्, एउटा भर्खर भर्खरको केटो गएछ, भनेछ महाराज म सक्छु, यो बाख्रोलाई म अगाउने बनाएर ल्याउन सक्छु नि भनेछ कि, ल हेरौँ त भनेर पठाइदिनु भएछ महाराज। दिनभरि पेटभरि खुवाएछन् अनि बेलुका लिएर आएछन्, महाराज ल लिनुहोस्, यसलाई मैले पेटभरि खुवाएर लिएर आएको छु, यसले खाँदैन। त महाराजले यसो देख्नु भएछ, हरियो हरियो घाँस यसो हल्लाउनु भएको, बाख्रो त पर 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 भएको छ। अचम्ममा पर्नुभयो, यत्रो दिनदेखि म छेउमा ल्याएर खुवाउन खोज्दाखेरि यसो हल्लाउँथे परैबाट, जति खुवाएको भए पनि आएर खाइहाल्थ्यो, यसले त पर पर भएको छ त के हो यस्तो, तिमीले के गर्यौ यसलाई भनेको। महाराज पहिले मैले यसलाई पेटभरि खुवाएँ, त्यसपछि हरियो घाँस देखाउँदै मुखमा कुट्दै, हरियो घाँस देखाउँदै फेरि मुखमा कुट्दै गरेँ, त्यसपछि त हरियो घाँस देखाउने बित्तिकै पर पर भाग्न थाल्यो, त्यही भएर यसको पेट मैले भराएर लिएर आएँ भने यो मन पनि त्यस्तै छ। हेर्नुहोस्, यो मन छ नि, जति हरियो घाँस खाए पनि, जति मनले घरमा दुई तलाको घर भए पनि, गाडी भए पनि, घोडा भए पनि, छोराछोरी कमाउने भए पनि, सब भए पनि एउटा खोट खोज्छ क्या मनले, कहाँ के चाहिँ नराम्रो सोचौँ, के चाहिँ कमी छ त ममा। फेरि आफूसँग नभएर दुःख होइन, त्यो छिमेकीसँग किन भयो, फलानुसँग चाहिँ किन भयो, मेरो छोराछोरीले चाहिँ कहिले गरेनन्, फलानुको छोराले त गरेर कहाँ पुगिसक्यो, उसको यति राम्रो छ, मेरो कहिल्यै भएन। सोचेको सोचै, जबकि हाम्रो सोचले संसार चल्नेवाला छैन। यो संसार चल्छ त उसको सोचले हो कि होइन? उसको हजुरले कहाँ जन्मिने भनेर पहिले प्लानिङ गरेर आएको हो र? हो, म यो घरको यो आमाको गर्भबाट जन्मिन्छु भनेर जानी जानी आएको हो र हजुरले? कोही हुनुहुन्छ त्यस्तो मान्छे? एकचोटि राधे राधे भन्नुहोस् त। त्यो पठाउनेवाला त भगवान हो नि, हो कि होइन? अनि म मर्दाखेरि यसरी मर्छु भनेर हजुरले भनेर प्लानिङ गरे अनुसार मृत्यु हुन्छ? त्यो पनि कसलाई थाहा छ? उसैलाई थाहा छ। त्यही भएर नि यो जिन्दगी चलाउनेवाला त्यो हो के। मात्र हाम्रो हातमा एउटै चिज छ, कर्म गर्ने। कर्म चाहिँ राम्रो गरिरहनुहोस्, अरू केही बसमा छैन हजुर। म डाक्टर बन्छु भने पनि, म पाइलट बन्छु भने पनि, इन्जिनियर बन्छु भने पनि बनाउनेवाला ऊ हो। मेहनत चाहिँ हजुरको, मेहनत गर्ने, कर्म गर्ने, तर हाम्रो भागमा छ पूर्वजन्मदेखि ल्याएको छ भने आउँछ, छैन भने दिन रात गर्नुहोस् त्यो आउनेवाला छैन, उसलाई थाहा छ। त्यही भएर नि सुन्दर कर्म भयो भने ऊ पनि बाध्य हुन्छ अरे। त्यही भएर यो शरीरलाई प्रेम गर्नुभन्दा परमात्मालाई प्रेम गर्नु रे कि भनेको छ नि। हाड र मासुमा छाला लेपेको,
मासुमा छाला लेपेको,
यो शरीर मात्रै हो हामीले देखेको,
यो शरीर मात्रै हो हामीले देखेको।
म को हुँ छैन चिनेको,
म को हुँ तिमी को
जन्मे कहाँ होला जाने कहाँ होला, कुनै रामलाई थाहा होला जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला, कुनै रामलाई थाहा होला, जाने कहाँ होला। जय हो।
एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
पिंजडा तोडेर पंछी उडेर,
पिंजरा तोडेर पंछी उडेर,
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
बाँसैको डोलामा लान्छन् खोलामा।
भर नपर पार नपर, जान्छ पन्छी उडेर बुढा छोडेर।
भर नपर भर नपर, जान्छ पन्छी उडेर उडै छोडेर।
सबैले भन्नु है त। हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरि हरे,
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे,
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरि हरे।
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे। हरि बोल। ताली बजाउनु होला सबैले, तालीको सेवा गर्दै। राधे।
खै कुन्नी केमा हो संसार भुलेको,
गर्ने अनुमति माग्दै म यस क्रममा यस महान सङ्कल्पका लागि सहयोग गर्नुहुने दाता महानुभावहरूको विवरण राख्ने अनुमति चाहन्छु। राजेश गुरुङ उदिन ब्यारेक फिदिम नगरपालिका वार्ड नम्बर 2 को तर्फबाट 1100 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी रमा मैनाली हिल्याङ गाउँपालिका 6 जोरपोखरीको तर्फबाट 1105 रुपियाँ प्राप्त भएको छ। त्यसरी नै अत्यन्त टाढाबाट पनि यस पुण्य कर्मका निम्ति चरु थप्नको निम्ति दाता महानुभावहरू हाम्रो सामु समुपस्थित हुनुहुन्छ। ललितपुर महानगरपालिका वडा नम्बर 13 को तर्फबाट 2435 रुपियाँ प्राप्त भएको छ। मेरो जानकारीमा आएसम्म उहाँहरू पाथिभरा माताको दिव्य दर्शनको निम्ति गएर फर्किनुहुने यात्रु महानुभावहरूको तर्फबाट यो रकम प्राप्त भएको हो। त्यसरी नै धनमाया अधिकारी फिदिम 1 को तर्फबाट 1055 रुपियाँ प्राप्त भएको छ। त्यसरी नै प्रणाम ट्राभल्स भक्तपुर सल्लाहघारीको तर्फबाट 1105 रुपियाँ प्राप्त भएको छ। त्यसरी नै हरिप्रसाद तुलसा भट्टराई फिदिम 1, बुबा प्रेमप्रसाद भट्टराई पितृको नाममा आमा पवित्र भट्टराई र छोराहरूको तर्फबाट रु 1055 प्राप्त भएको छ। त्यसरी नै सुमित्रा तिमल सेना फिदिम 1 को तर्फबाट 3500 रुपियाँ प्राप्त भएको छ। त्यसरी नै प्रजल कटुवाल फिदिम 1 को तर्फबाट 501 रुपियाँ 5 रुपियाँ प्राप्त भएको छ। त्यसरी नै गजलक्ष्मी रामानुदासी परिवार भक्तपुर छिमीको तर्फबाट 1155 रुपियाँ प्राप्त भएको छ। सबै दाता महानुभावहरूको सदिच्छा यस सिद्ध पोखरी सेवा सदनले सञ्चालन गरेको यो वृद्धाश्रमको श्रीवृद्धिको निम्ति जुन दान गर्नुभएको छ, सकल परिवारजनको भलो होस्, जय जय होस् र कल्याण होस् भन्ने कामनाका साथ फेरि पनि माताजीका मुखारविन्दबाट परम पवित्र कथा प्रसङ्ग यथावत रूपमा सञ्चालन गरिदिनु हुनका निम्ति म हार्दिक आग्रह गर्दै यो धनियन्त्र माताजीका समीपमा समर्पण गर्न चाहन्छु। धन्यवाद।